ल आज चाहिँ हामी अब यो क्लास 10 को अप्सनल म्याथमा रहेको एउटा ट्रिगोनोमेट्री च्याप्टर पढ्नेछौँ। र यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ तिम्रो एक्जामको पोइन्ट अफ भ्यूबाट पनि है। अब यो एक्जाममा चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरिमा अब यो च्याप्टरबाट चाहिँ तिमीलाई ठ्याक्कै टोटल 15 मार्क्सको है, 15 मार्क्स तिमीलाई यहाँबाट मात्रै आउँछ तिमीलाई यो च्याप्टरबाट। र जम्मा यसमा चाहिँ टोटल क्वेसन भनेको तिम्रो कतिवटा हुन जान्छ भन्दाखेरिमा लगभग 7वटा क्वेसन आउँछ यसबाट र 15 मार्क्सको हुन्छ। अब एउटै च्याप्टरले 15 मार्क्स क्यारी गर्ने भएकोले गर्दा यो चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ। त्यही भएर हामी यसलाई मजाले सुरुदेखि नै पढ्नेछौँ र मैले सकेको केही कुराहरू बुझाउने म प्रयास गर्नेछु। यो च्याप्टर सुरु गर्नुभन्दा अगाडि यहाँभित्र हामी के के कुराहरू पढ्छौँ हामी त्यसको बारेमा अलिकति हामी छलफल गर्नेछौँ। यहाँभित्र चाहिँ हामीले अब विशेष गरी यो क्लास 10 को यो ट्रिगोनोमेट्रीभित्र चाहिँ हामीले के के कुरा पढ्नुपर्छ भन्दाखेरिमा एउटा हाम्रो मल्टिपल एङ्गल छ, एउटा हाम्रो है, एउटा हाम्रो मल्टिपल एङ्गल पढ्नुपर्छ। अनि यही पछाडि हामीले अर्को के पढ्छौँ भन्दाखेरिमा सब मल्टिपल एङ्गलको बारेमा पढ्छौँ हामी है। एउटा हामी मल्टिपल एङ्गल र अर्को हामी के को बारेमा पढ्छौँ, सब मल्टिपल एङ्गलको बारेमा पढ्छौँ। र अर्को चाहिँ हामी यसमा के पढ्छौँ भन्दाखेरिमा ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक आइडेन्टिटिज है। के भन्दा ट्रान्सफर्मेसन अफ के को बारेमा त ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको है, ल आइडेन्टिटिजको बारेमा हामी पढ्नेछौँ। र अर्को हाम्रो यसमा पढ्नुपर्ने कुरा के छ भन्दाखेरिमा कन्डिसनल आइडेन्टिटिज है, कन्डिसनल पनि हामी पढ्नुपर्छ यसमा हामीले। र अर्को हामीले यसमा पढ्नुपर्ने भनेको के हो भन्दाखेरि ट्रिगोनोमेट्रिक इक्वेसन, हामीले अर्को पनि यो पनि पढ्नुपर्छ ट्रिगोनोमेट्रिक इक्वेसन। र हामीले लास्टमा हामीले यसमा पढ्छौँ एउटा चाहिँ युनिट कभर हुन्छ हाम्रो हेट एन्ड डिस्टेन्स है। यो चाहिँ अब हाम्रो कम्पलसरी म्याथमा पनि छ, यहाँ पनि पढ्छौँ हामी हेट एन्ड डिस्टेन्स चाहिँ। तर अलिकति कम्पलसरी र यहाँको सोध्ने प्याटर्न अनि क्वेसनहरूको थोरै प्याटर्नहरू चाहिँ थोरै नै फरक छ यहाँ र त्यहाँमा। त्यहाँ चाहिँ क्वेसनहरूको सब क्वेसन पनि हुन्छ, यहाँ चाहिँ त्यस्तो हुन्न। तर गर्ने तरिका अथवा क्वेसनले सोध्न खोजेको अथवा क्वेसनको केही उहरू थोरै थोरै केही कुराहरू चेन्ज हुन्छ र त्यो हामी पढ्नेछौँ। यति कुराहरू चाहिँ हामीले यो ट्रिगोनोमेट्रीभित्र हामीले के गर्नेछौँ त हामीले कभर गर्नेछौँ है। जब एउटा मल्टिपल एङ्गलको बारेमा पढ्नेछौँ, सब मल्टिपल एङ्गलको बारेमा पढ्नेछौँ है। त्यसपछि ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको बारेमा पढ्नेछौँ र हामीले कन्डिसनल आइडेन्टिटिजको बारेमा पढ्नेछौँ र अर्को ट्रिगोनोमेट्रिक इक्वेसनको बारेमा पढ्नेछौँ। अनि लास्टमा हामीले हाइट एन्ड डिस्टेन्स कभर गर्नेछौँ। र यतिवटा हामीले युनिटलाई हामीले कभर गर्यौँ भने यहाँबाट टोटल हामीलाई कति मार्क्स आउँछ त 15 मार्क्स आउँछ तिम्रो एसीको एक्जाममा है। त्यही भएर यो अलिकति इम्पोर्टेन्ट छ, यसलाई हामीले अलिकति बेसिकदेखि नै पढ्छौँ। र आज चाहिँ हामीले के पढ्छौँ भन्दा यति मध्येमा मल्टिपल एङ्गलको बारेमा पढ्छौँ। मल्टिपल एङ्गलको आज हामी सुरुमा इन्ट्रोडक्सन र यसको केही फर्मुलाहरू छन्, फर्मुलाको लिस्टहरूको बारेमा हामी अध्ययन गर्नेछौँ र त्यो फर्मुलाहरूको बारेमा अलिकति केही ट्रिक्सहरू हामी सिक्नेछौँ। र हामी नेक्स्ट क्लासदेखि चाहिँ हामी क्लासको एक्सर्साइजहरू गर्नेछौँ। र मैले चाहिँ विशेष गरी वेदान्त पब्लिकेसनको बुकहरू पढाउँछु र यसबाटै म धेरै क्वेसन गराउँछु र अब डिआरसीमा क्वेसन पनि गराउनेछु। ल अब यति भन्दै हामी आजको टपिकमा जाउँ। ल हाम्रो आजको टपिक चाहिँ के थियो भन्दाखेरि ल हाम्रो आजको टपिक चाहिँ के छ भन्दा है मल्टिपल एङ्गल। हामीले पढ्नुपर्ने के हो त मल्टिपल एङ्गलको बारेमा आज हामी पढ्छौँ है त। ल अब यो मल्टिपल एङ्गलको बारेमा पढ्नुभन्दा अगाडि हामीले केही कुरा बुझ्नुपर्छ जुन हामीले क्लास 9मा पढिसकेका छौँ। क्लास 9मा हामीले के पढ्यौँ भन्दाखेरिमा एउटा कम्पाउन्ड एङ्गलको बारेमा पढेको छौँ हामीले है। क्लास 9मा चाहिँ हामीले के पढ्यौँ त कम्पाउन्ड एङ्गलको बारेमा हामीले पढ्यौँ है। अब क्लास 10मा कम्पाउन्ड एङ्गलको बारेमा पढाइ त हुन्न, तर कम्पाउन्ड एङ्गल गर्दाखेरि हामीले जे कुराहरू प्रयोग गर्थ्यौँ अथवा कम्पाउन्ड एङ्गल हामीले कसरी प्रयोग गर्थ्यौँ त्यो कुराहरू हामीलाई यो मल्टिपल एङ्गलमा पनि हामीलाई काम चाहिँ लाग्छ है।
र क्लास टेनमा पढेको हामीले कम्पाउन्ड एङ्गल के थियो भन्दाखेरिमा चाहिँ एउटा कुनै पनि एङ्गल छ होला, मानिलिउँ एउटा एङ्गल ए छ, अर्को एङ्गल के छ हामीसँग बी छ है, अथवा एउटा एङ्गल थिटा छ, अर्को एङ्गल बिटा छ होला, अथवा जुनसुकै एङ्गलहरू छन् त्यो एङ्गलहरूलाई चाहिँ हामीले कि त प्लस गर्ने, सम गर्ने है, कि त यो एङ्गललाई हामीले के गर्ने, माइनस डिफ्रेन्स गर्ने है। यसरी हामीले एङ्गलहरूलाई के गर्थ्यौँ त हामीले कि सम गर्थ्यौँ कि डिफ्रेन्स गर्थ्यौँ यसको हो। त्यसैको आधारमा हामीले विभिन्न कुराहरू गर्न सक्थ्यौँ भने यसरी कुनै पनि एङ्गललाई चाहिँ कि त प्लसले कनेक्सन गर्ने कि त केले गर्ने, माइनसले हो। यही एङ्गल हामी के भन्छौँ त, यस्तो हाम्रो यस्तो कन्डिसन हामी के भन्छौँ, कम्पाउन्ड एङ्गल भन्छौँ है। कम्पाउन्ड भनेको चाहिँ त्यो हो क्या, दुईवटा एङ्गलहरूलाई चाहिँ के गरेको कम्तीमा पनि कि त प्लसले अथवा कि त माइनसले के गरेको, तिनीहरूको सम्बन्धलाई, तिनीहरूको रिलेसनलाई इस्टाब्लिस गरेको हुन्छ है। त्यो चाहिँ हाम्रो लागि के हो त, कम्पाउन्ड एङ्गल भयो है। अब जस्तो हामीले कम्पाउन्ड एङ्गल हामीले धेरै पर्पजको लागि पढ्ने गरेको छौँ। जस्तो अब हामीलाई 15 डिग्री निकाल्नु पर्यो हो। अब हाम्रो ट्रिगोनोमेट्रिक टेबलमा त 0 डिग्री छ हैन, 30 डिग्री छ, 40 डिग्री छ हैन, ए 45 डिग्री छ, 60 डिग्री छ, 90 डिग्री छ, यो क्रमले जान्छ है। हामीसँग त 45 ए के अरे 15 डिग्री त छैन हाम्रो टेबलमा, तर यसको भ्यालु निकाल्नु पर्यो भने त्यो बेला हामी के गर्छौँ भन्दाखेरिमा यो 45मा 30 घटायो भने के हुन्छ, 45मा 30 घटायो भने पक्कै पनि के आउँछ, 15 आउँछ। हामी यसरी एउटा रिलेसन के गर्थ्यौँ, इस्टाब्लिस गर्थ्यौँ क्या। यसलाई हामी के भन्थ्यौँ त, कम्पाउन्ड एङ्गल भन्थ्यौँ है। तर अब हामी क्लास टेनमा चाहिँ के पढ्छौँ त, मल्टिपल एङ्गल पढ्छौँ। ल, अब मल्टिपल एङ्गल जान्नको लागि हामीलाई कम्पाउन्ड एङ्गल थाहा भएको हुनुपर्छ है त। तर कम्पाउन्ड एङ्गल चाहिँ भनेको के हो त, एङ्गलहरूलाई यसरी कि त सम गर्नु कि त डिफ्रेन्स गर्नु अथवा प्लसले अथवा माइनसले यसरी कनेक्ट गरेको हुन्छ भने त्यो चाहिँ कम्पाउन्ड एङ्गल भयो। तर मल्टिपल एङ्गल चाहिँ के हो त हामीले बुझ्दाखेरि होइन, मल्टिपल एङ्गल पनि त बुझ्नु पऱ्यो। मल्टिपल एङ्गल भन्ने बित्तिकै काफी छ है, मल्टिपल भन्ने बित्तिकै मल्टिप्लाई गर्ने होला भन्ने अर्थ लागिहाल्छ होइन। त्यो एङ्गलमा केही न केही चिज चाहिँ मल्टिप्लाई गर्नुपर्छ, अथवा वानले टूले गर्नुपर्ने होला, टूभन्दा बढी थ्रीले गर्नुपर्ने होला, थ्रीभन्दा फोर, फोरभन्दा फाइभ, यसरी हामीले कुनै पनि नम्बरले मल्टिप्लाई गर्नुपर्ने अवस्था हो कि भन्ने नै बुझ्नुपर्छ हामीले सुरुमा बुझ्दाखेरि। ल, यो चाहिँ के हो भन्दाखेरिमा एउटा कुनै एङ्गल चाहिँ ए छ भने यसलाई चाहिँ हामीले टु ए होइन, यसरी थ्री ए होइन, यसरी फोर ए हुँदै हुँदै यसरी हामीले बढाउँदै बढाउँदै हामी लान्छौँ भने है, यसरी टु ए, यसरी थ्री ए, यसरी फाइभ ए, यसरी four A, five A, six A है, यो तरिकाले हामी यसलाई के गर्न सक्छौँ, एक्सप्रेस गर्न सक्छौँ भने है, गर्न सक्छौँ भने यो फर्ममा लान्छौँ भने अथवा यो फर्म हुन्छ भने है, त्यसलाई चाहिँ हामी के भन्छौँ त, मल्टिपल एङ्गल भन्छौँ सामान्य रूपमा है। यो चाहिँ के हो त हामी मल्टिपल एङ्गल। अब यो मल्टिपल एङ्गल चाहिँ विशेष गरी किन चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरिमा यसले चाहिँ कम्प्लेक्स क्वेसनहरूलाई पनि सल्भ गर्न सक्छ है। यसले विभिन्न अब हुन्छ नि कम्प्लेक्स अथवा अलिक धेरै ठुल्ठुला हुन्छ नि आइडेन्टिटीहरूलाई पनि यसले के गर्ने काम गर्छ, सल्भ गर्ने काम गर्छ है। त्यही भएर हामी यो पढ्छौँ। अब यहाँ चाहिँ हामी कसरी पढ्छौँ त, अब यो टु ए को बारेमा कसरी, यो टु ए भित्र के हुन्छ अथवा यो टु एलाई हामी कसरी युज गर्छौँ त, अब अथवा यो टु थिटा भनेको कस्तो हो, अब यो थ्री ए अथवा थ्री थिटा भनेको कस्तो हो होइन, यसलाई हामीले कसरी युज गर्छौँ त भन्ने विषयमा चाहिँ आज हामी कुरा गर्छौँ है त। अब विशेष गरी अब हामीले four A, six A, eight A यस्तै यस्तै कुराहरू हुन्छन्, धेरै हायर हायर त एङ्गल त हुँदैन हामीलाई है। तर पनि हामी के गर्छौँ भन्दा विशेष गरी टु ए र थ्री ए को हामीले फर्मुला बनाउँछौँ है। यो ट्रिगोनोमेट्रिक रेसियो अफ के हो, टु ए भन्छ यसलाई, यसलाई चाहिँ थ्री ए भन्छौँ हामी। यसको बारेमा हामी के गर्छौँ, फर्मुला बनाउँछौँ है। अनि यो फर्मुला, यसकै फर्मुला बनाएर, यसकै एङ्गलमा फर्मुला बनाएर चाहिँ हामी त्यसलाई अरू ठुल्ठुलो एङ्गलहरूमा पनि हामी प्रयोग गर्न सक्छौँ। त्यसको लागि चाहिँ अब हामी यहाँ के कुरा सिक्नुपर्छ। ल, अब के बुझ्नु पर्यो भन्दाखेरि मल्टिपल एङ्गल भनेको चाहिँ कुनै पनि एङ्गलहरू टु ए, थ्री ए, यसरी फोर ए, यसरी हामीले के गर्छौँ, लेखाउँछौँ भने, देख्छौँ भने त्यो चाहिँ के हो तिम्रो मल्टिपल एङ्गल है। अब यसको डिफिनेसन नै के गर्नु पर्यो भन्दाखेरि चाहिँ डिफिनेसन नै सोधौ अथवा कहिलेकाहीँ डिफाइन नै गर भन्छ। तिम्रो मल्टिपल एङ्गल भनेको के हो भनेर डिफाइन गर्छ भन्छ। कहिलेकाहीँ चाहिँ डिफाइन गर्नु लगायो भने चाहिँ के गर्ने भन्दा लेट एउटा ए छ है, ए चाहिँ के भयो हाम्रो be, let A be any angle है, यो चाहिँ एउटा जुनसुकै एङ्गल हुनसक्छ है, बुझ्यौ। यस्तो भयो भने then है टु ए होइन, थ्री ए होइन, फोर ए होइन, यसरी यसरी हुँदै हुँदै जान्छ इटिसी है, यसरी अगाडि बढ्दै जान्छ इटिसी are called के हो त, are called multiple angle, multiple एङ्गल अफ ए भन्नुपर्छ है हामीले चाहिँ, किन भन्दा यो ए को मल्टिपल हो, किनभने यो ए छ, एलाई टूले मल्टिप्लाई गरौँ, अब यो के भयो त ए को मल्टिपल भयो। एलाई हामीले थ्रीले मल्टिप्लाई गरौँ, यो ए को मल्टिपल भयो। हामीले यो एङ्गल एलाई हामीले फोरले मल्टिप्लाई गरौँ, अनि के भयो त यो ए को मल्टिपल भयो है। यसरी हामीले यसको डिफिनेसन गर्न सक्छौँ। एक्जाममा हामीलाई सोध्यो भने कहिलेकाहीँ सोध्छ हामीलाई 1 मार्क्समा, आजभोलिको क्वेसनमा डिफिनेसन पनि सोध्ने चलन छ, त्यो भएर हामीले डिफिनेसन पनि हामीले पढ्ने गर्नुपर्छ है। के लेख्नु पर्यो डिफिनेसन चाहिँ, let A be the any angle, then 2A 3A 4A etc are call the multiple angle of के हो ए है। ल यति गरेपछि अब हामी यसको फर्मुलाको बारेमा जान्छौँ। अब हामी यसको फर्मुला बनाउने प्रयास गर्छौँ है त मल्टिपल एङ्गलमा। र मल्टिपल एङ्गलको केही फर्मुलाहरू लिस्ट गर्नुभन्दा अगाडि, जान्नुभन्दा अगाडि हामीलाई कम्पाउन्ड एङ्गलको फर्मुला चाहिँ हामीलाई के हुनुपर्छ, थाहा भएको हुनुपर्छ है। हामीलाई कम्पाउन्ड एङ्गलको फर्मुला थाहा छ भने चाहिँ हामीलाई अलिक सजिलो हुन्छ बल्ल है। अब हामीले पढेको छौँ क्लास 9 नै पढेर आएको हामीले कम्पाउन्ड एङ्गल है। जस्तो एउटा हामीले पढेका थियौँ, के पढेका थियौँ भन्दाखेरिमा यहाँ म लेखेँ यहाँ थोरै साइडमा, साइन ए प्लस बी भनेको चाहिँ के हुन्थ्यो भन्दाखेरिमा है, sine A into cos B plus है के हुन्छ भन्दा cos A into sine B हुन्छ है। साइन ए प्लस बीको फर्मुला के हुन्थ्यो, sine A into cos B plus cos A into sine B हुन्थ्यो है। र अर्को हामीले के पढेको थियौँ भन्दाखेरिमा कस ए प्लस बीको बारेमा पनि पढेको थियौँ है। यसको फर्मुला के हुन्थ्यो, cos A into cos B, यहाँ प्लस थियो भने यहाँ माइनस हुन्छ, अनि sine A into sine B यसको फर्मुला भयो है। र अर्को पनि हामीले पढेका थियौँ, के पढेको थियौँ भन्दा टेन ए प्लस बीको है, टेन ए प्लस बी यसको फर्मुला चाहिँ के हो भन्दा tan A plus tan B upon के भन्दा 1 minus tan A into tan B है। यो क्लास नाइनमा पढेको कुरा हो। र अर्को पनि थियो हामीले पढेको कट ए प्लस बी है, कट ए प्लस बी यसको फर्मुला हुन्छ के हुन्छ त cot A into cot B माथिबाट माइनस वान अनि अपन के हुन्छ भन्दाखेरिमा cot A plus cot B हुन्छ है। र यसै गरी हामीले अर्को फर्मुला के थियो त, यहाँ sine A plus B को भएको छ। अब हामीसँग के चाहियो फेरि साइन ए माइनस बीको पनि चाहियो होला। Sine A minus B minus हुँदा चाहिँ के हुन्छ भन्दा डिफ्रेन्समा चाहिँ यसको फर्मुला हुन्छ sine A into cos B है, अनि यहाँ के हुन्छ minus cos A into sine B हुन्छ है। अनि सिक्समा हामीले अर्को के पढेको थियौँ भन्दाखेरिमा कस ए माइनस बी, माथि हामीले कस ए प्लस बीको लेखेको छौँ, यहाँ चाहिँ cos A minus B minus भयो भने यहाँ प्लस हुन्छ, यहाँ है सेम हुन्छ, यहाँ माइनस छ यहाँ प्लस हुन्छ, cos A into cos B यहाँ चाहिँ बिचमा प्लस अनि sine A into sine B है, यो फर्मुला भयो हाम्रो है। अब त्यसै गरी हामीले tan A minus B is equal to के लेख्न सक्छौँ भन्दाखेरिमा tan A minus tan B upon के थियो भन्दा 1 plus tan A into tan B है। र यसै गरी हामीसँग एउटा कटको पनि छ, त्यो हामी एकछिनमा लेख्छौँ। ल हामीलाई यति भए हामीलाई लगभग लगभग हाम्रो आजको च्याप्टरलाई, आजको हाम्रो टपिक्सलाई यसले कभर गर्नेछ। र हामी यही फर्मुलाहरूको प्रयोग गरेर हामी के गर्छौँ भन्दाखेरिमा आजको हाम्रो मल्टिपल एङ्गलको फर्मुलाहरू डिराइभ गर्ने काम गर्छौँ है त। ल अब हामीले कसरी गर्नु पर्यो भन्दाखेरिमा अब मैले एङ्गल निकाल्नु पर्यो साइन टु एको है। ल अब मलाई के को एङ्गल निकाल्नु पर्यो, मलाई साइन टु एको फर्मुला बनाउनु पर्यो है। साइन टु एको मलाई फर्मुला थाहा छैन। अब साइन टु एको फर्मुला कसरी आउँछ, कहाँबाट आउँछ होला भनेर निकाल्नु पर्यो भने त्यो जानुभन्दा अगाडि हामीले यो छ नि, हामीले कम्पाउन्ड एङ्गल यो जानेको हुनुपर्छ है। अब यहाँ चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरिमा यो साइन टु ए छ नि, यसलाई मेटौँ मैले एकछिन।
यो साइन टु ए भनेको त यो साइन के हो, ए प्लस ए पनि लेख्न पाएँ कि पाएन है। हेर त साइन टु ए भनेको के लेख्न पाइन्छ, टु ए भनेको त के हो, टु ए भनेको त ए र ए जोड्यो भने के हुन्छ, टु ए हुन्छ हो। त्यही भएर मैले के लेखेँ, साइन टु एलाई मैले साइन ए प्लस ए लेखेँ है। साइन ए प्लस ए भनेको यो ए र ए जोड्दा के हुन्छ, टु ए नै हुन्छ। भनेपछि यो कस्तो भयो भन्दाखेरिमा साइन ए प्लस बी यो यस्तो भयो, यो ए यो सुरुको अगाडिकोलाई यहाँ चाहिँ के भयो, A is equal to be भयो क्या यहाँ चाहिँ है, A is equal to be भयो, ए भन्नु नै बी हो अथवा बी भन्नु नै ए भयो क्या। यो फर्मुला चाहिँ के छ हामीसँग, साइन ए प्लस बी छ फर्मुलामा चाहिँ। अब यहाँ हाम्रो के आयो त, यो फर्मुलाको जस्तै छ हेर त, यो साइन ए प्लस बी, यो अगाडिको एलाई चाहिँ ए नै मान्ने, यो अर्को एलाई चाहिँ के मान्ने, यसलाई चाहिँ हामीले सपोज बी गर्ने क्या, भने यो साइन ए प्लस बी भयो। अब साइन ए प्लस बी हो भने हाम्रो यो साइन ए प्लस बीको फर्मुला के छ यहाँनिर, साइन ए है, साइन ए भनेको यही भयो इन्टु के छ यहाँनिर, कस बी छ है, कस बी, बी भनेको त हाम्रो यो हो, यो पनि के छ बी, बी पनि हामीसँग ए नै छ अहिलेको लागि, अनि प्लस छ फर्मुलामा है। अनि के छ यहाँनिर, कस ए छ, के हुनु पर्यो हामीलाई, कस ए, ए भनेको त ए नै छ हामीसँग, इन्टु यहाँ के छ हामीसँग, साइन बी, बी भनेको ठाउँमा के छ, बीको जग्गामा हामीसँग ए नै छ भने यसलाई के गर्नु पर्यो, साइन बी हुन्छ, बी भनेको हाम्रो लागि के हो त यहाँनिर ए नै छ है। यहाँ हाम्रो ए भने पनि बी नै हो, ए बी भने पनि ए नै हो है, जे भने पनि ए नै छ हाम्रो लागि यहाँ, किनकि ए is equal to be हो। अब त्यसो भए यहाँलाई के भन्न पाइन्छ, sine A into cos A, यहाँ पनि हेर त cos A into sine A, आखिर यो sine A into cos A नै हो, यो पनि यहाँ साइन ए छ अगाडि, यहाँ कस ए छ अगाडि, ए पछाडि छ, यहाँ कस ए अगाडि छ पछाडि साइन ए, तर कुरै एउटै हो, साइन ए कस ए, यो पनि साइन ए कस ए नै हो है, अगाडि पछाडि फरक पर्दैन, भनेपछि यो सेम हो। भनेपछि यहाँनिर यहाँ एउटा साइन ए कस ए, यहाँ पनि अर्को साइन ए कस ए, जम्मा कति भयो, दुईवटा भयो। भने यसलाई के लेख्नु पायो हामीले, two sine A into cos A लेख्नु पाइयो है। यो sine A into cos A plus फेरि यो पनि sine A into cos A नै हो, कस ए अगाडि छ यसलाई पछाडि लेख्नु पाइन्छ sine A into cos A, भनेपछि यो जोड्दा कति भयो त, two sine A into cos A भयो। भनेपछि त हेर त हाम्रो साइन टु ए को फर्मुला के रहेछ भन्दाखेरिमा two sine A into cos A है। यसलाई चाहिँ अब कसरी भन्नु सक्छ, साइन टु थिटाको फर्मुला के हो भन्दाखेरिमा two sine theta into cos theta, यहाँ ए छ भने यहाँ पनि ए नै हुनु पर्यो, यहाँ थिटा भयो यहाँ पनि के हुनु पर्यो, थिटा हुनु पर्यो है। साइन टु थिटाको फर्मुला के हुन्छ त, two sine theta into cos theta हुन्छ है। यो एउटा हाम्रो एउटा बेसिक फर्मुला भयो, two sine theta into cos theta, यो चाहिँ हाम्रो एकदमै चाहिने बेसिक, एकदमै बेसिक फर्मुला भयो यो चाहिँ है। अब हामीलाई साइन टु ए को फर्मुला त हामीसँग अर्को पनि हुन्छ, इन टर्म अफ टेनमा हुन्छ है। त्यो चाहिँ के भयो, साइनको फर्मुला इन टर्म अफ केमा भयो, साइन र कस, यहाँ किनकि साइन पनि आयो के पनि आयो कस पनि आयो, त्यही भएर यसलाई हामी के भन्छौँ, साइन र कसको फर्ममा भन्छौँ है। र कहिलेकाहीँ भन्छ है, express the sine two A in term of sine A cos A भन्छ, त्यो भन्नु चाहिँ यो फर्मुला लेख भनेको है। ल अब यसै गरी हामी साइन टु ए को अथवा साइन टु थिटाको फर्मुला हामी अर्को इन टर्म अफ टेनमा, टेनको फर्ममा चाहिँ के हुन्छ त है, त्यहाँ हामी चेन्ज गर्न खोज्छौँ त। ल अहिले भर्खरै हामीले के गरेका थियौँ, साइन टु ए भनेको चाहिँ हामीले two sine A into cos A भनेर निकालेका थियौँ है त। Sine two A formula two sine A into cos A हुन्छ, एउटा फर्मुला भइहाल्यो यो। यो एउटा हाम्रो एकदमै इम्पोर्टेन्ट फर्मुला, यो पनि एउटा टिपिराखौँ है। तर अब हामीले यसलाई नि हेर त, यसको मुनिबाट हामीले कति मान्न पाइन्छ, यहाँ मुनि मानौँ के छ, यहाँ मुनि 1 छ है। यहाँ मुनि 1 छ भने हामीले पहिला पढेको छौँ नि, यहाँ माथि हेर साइन पनि छ, यहाँ माथि के छ कस छ, साइन र के छ कस छ। साइन र कसको एउटा ट्रिगोनोमेट्रिक आइडेन्टिटी एउटा छ नि फर्मुला, के थियो, sine square A plus cos square A is equal to के हुन्छ त 1 हुन्छ है। यो हामीले क्लास 8 देखि पढ्दै आएको छौँ, sine square A plus cos square A भनेको के हुन्छ 1, अथवा 1 भनेको ठाउँमा हामीले यो लेख्नु पाए पाएन है, अथवा यति भनेको के हुन्छ 1 हुन्छ, अथवा 1 भनेको यो हुन्छ। त्यसो भए मैले यसलाई के लेख्न पाएँ भन्दा 2 sine A into cos A माथिबाट छ, मुनिबाट के छ हामीसँग, मुनिबाट हामीसँग के छ 1 छ। यो 1 को जग्गामा मैले के लेख्न पाएँ, sine square A plus cos square A ल्याएँ मैले है। ल यो चाहिँ के हो त? 1 भनेको के हुन्छ? साइन स्क्वायर ए प्लस के हुन्छ? कस स्क्वायर ए हुन्छ। यो मैले ठ्याक्कै ल्याएँ मैले। ल अब हामीले लानुपर्ने केमा हो त? अब मैले चेन्ज गर्नुपर्ने केमा हो? टेनमा हो नि त है। टेन भनेको के हुन्छ थाहा छ? टेन थिटा भनेको त के हुन्छ? साइन थिटाका मुनि के हुन्छ? कस थिटा हुन्छ नि त। भनेपछि टेन थिटा इक्वल टु के भयो? साइन थिटा अपन के भयो? Cos theta. भनेपछि माथिबाट साइन पनि मुनिबाट के हुनु पऱ्यो? कस हुनु पऱ्यो। भनेपछि त मैले यहाँनिर यहाँ साइन छ, यो साइनको मुनि कस भने पक्कै के हुन्छ? टेन हुन्छ। तर कसको मुनि साइन भने के हुन्छ? त्यो त कट हुन्छ। मलाई ल्याउनु पर्ने के हो त? टेन हो। त्यही भएर मैले के गर्छु भन्दाखेरिमा यो साइनलाई मुनिबाट मैले कसले डिभाइड गरेँ भने यो के हुन्छ? पक्कै पनि टेन बन्न जान्छ है। त्यही भएर म के गर्छु भन्दा यो माथिबाट यसलाई यहाँ पनि कस स्क्वायर एले डिभाइड गर्छु, यसलाई पनि म के गर्छु? कस स्क्वायर एले के गर्छु? डिभाइड गर्छु है। कस स्क्वायर एले किन डिभाइड गर्ने भन्दाखेरिमा यहाँ एउटा कस पनि छ नि त एक्स्ट्रा, त्यो कस पनि त हट्नु पर्यो हो किन? ल म त्यो काम गर्छु है त। अब ल is equal to हामीले यसलाई के लेख्न पाइन्छ भन्दाखेरिमा माथि पनि डिभाइडिङ बाई गरेको है, डिभाइडिङ बाई यो sine A into cos A भयो, तर यसका मुनि मैले के गरेको? कस स्क्वायर एले मैले डिभाइड गरेको। अनि हाम्रो मेन अन्डरलाइन यो आयो, यो चाहिँ यो भयो है। यहाँ हामीसँग के छ? यहाँ पनि sine square A plus cos square A छ। अब यसका मुनि पनि के गर्ने हामीले? कस स्क्वायर एले नै के गर्ने हो? डिभाइड गर्ने हो है। यो माथिको लागि पनि हामीले कस स्क्वायर एले डिभाइड गरेको, यो मुनिको लागि पनि हामीले के गरेको? कस स्क्वायर एले के गरेको? डिभाइड गरेको। यहाँ अरू केही पनि गरेको छैन हामीले है त्यस्तो। ल अब यसपछि हामीले के गर्न सकिन्छ भन्दाखेरिमा यहाँ हेर्ने, अब यो त ब्रेक गर्न सकिन्छ। यो यहाँ तल दुईवटा कस स्क्वायर छ, ए दुईवटा कस छ यहाँनिर, यहाँ एउटा कस छ किन? एउटा कस र एउटा कस के भयो? यहाँ एउटा कस र यहाँ एउटा कस के भयो? काटियो। भने के बाँकी रह्यो माथि? टु साइन ए रह्यो, अनि मुनिबाट यहाँ के रह्यो? एउटा कस त अझै पनि हामीसँग बाँकी छ हो किन? किनकि दुईवटा कस थियो, एउटा कस चाहिँ योसँग के भयो? काटिएर गयो। अनि अपन अब यो लाइन आयो हामीसँग, यो यहाँ आयो है। अब यसलाई के गर्ने? छुट्याउने। साइन स्क्वायर ए का मुनि पनि के हुन्छ? कस स्क्वायर ए हुन्छ, प्लस कस स्क्वायर ए का मुनि पनि के हुन्छ? कस स्क्वायर ए नै हुन्छ। भनेको यो कस स्क्वायर छ नि, यो कस स्क्वायर ए, यो चाहिँ यसको लागि पनि हुन्छ, यसको लागि पनि हुन्छ भन्न खोजेको है। अब त्यसो भने के हुन्छ? यो भइहाल्यो, यो टू भइहाल्यो। Sine A by cos A के हुन्छ? Sine A by cos A भनेको टेन ए हो, यसको फर्मुला हो है त। अनि sine square by cos square भनेको के हो त? टेन स्क्वायर ए भयो है। यहाँ स्क्वायर भएकोले स्क्वायर भयो, प्लस अब यो के भयो त? कस कस के भयो? काट्यो, के रह्यो त यहाँनिर? वान है। भनेपछि अब हामीले के भन्न सक्ने भयो भन्दा साइन टु ए को फर्मुला चाहिँ इन टर्म अफ केमा त? टेनमा के हुँदो रहेछ? टु टेन ए का मुनि वानलाई मैले यो वानलाई अगाडि लेखेको मैले, प्लस अनि टेन स्क्वायर ए है त, यो पनि हुँदो रहेछ। ल साइन टु ए को फर्मुला हामी दुइटा आयो, एउटा फर्मुला के आयो? एउटा फर्मुला यही भयो, यही हो है। साइन टु ए भनेको two sine A into cos A पनि हुन्छ, र अर्को इन टर्म अफ टेनमा चाहिँ के हुन्छ त? Two tan A upon one plus tan square A हुन्छ। यो पनि साइनको के भयो? फर्मुला भयो है। ल अब यसै गरी हामीले साइन टु एलाई उमा लान सकिन्छ कटको फर्ममा पनि है। अब कटमा कसरी लाने त है? कटमा त के गर्ने? यसकै उल्टो हुन्छ, किनकि टेन र कट के हुन्छ? रेसिप्रोकल हुन्छ। टेन थिटा भनेको वान बाई के हुन्छ? कट थिटा हुन्छ है। हामीले त्यसो गरेर गरे पनि हुन्छ। ल यहाँबाट गर्न सकिन्छ है त, यहाँबाट गरौँ न। ल भइहाल्छ। ल ल भर्खर हामीले के गरेको? साइन टु ए भनेको चाहिँ के निकालेको? Two times of tan A का मुनि वान प्लस के गरेको हामीले? टेन स्क्वायर ए गरेको है। र अब यो त के भयो? साइन टु ए को फर्मुला केमा भयो? इन टर्म अफ टेनमा भयो। अब हामीले यसलाई केमा लानु पर्यो? कटमा लानु पर्यो है। थाहा छ हामीलाई टेन चाहिँ के हुन्छ? कटको के हुन्छ? रेसिप्रोकल। भनेपछि हामीले टेन थिटाको जग्गामा हामीले के लेख्न पाइन्छ? वान बाई कट थिटा लेख्न पाइन्छ, अथवा टेन ए भनेको वान बाई कट ए हो। त्यो भएकोले गर्दा यहाँ हेरौँ त टू भयो, यो टेन ए छ नि, यो टेन ए भनेको के भयो त? वान बाई यहाँ इन्टु छ हुन्छ, वान बाई के भयो? कट ए भयो। अनि अन्डरलाइन मेन, यो चाहिँ अन्डरलाइन है मेन, यहाँको अन्डरलाइन यो। अनि वान प्लस छँदैछ, यो टेन स्क्वायर ए भनेको ठाउँमा के हुन्छ? One by cut स्क्वायर ए हुन्छ है। सेम हो है यो, नझुकिने यसमा। अब यसमा हामीले के गर्नुपर्छ भन्दाखेरिमा यो यसका मुनि पनि 1 छ भने हामीले यसमा के गर्नु पर्यो, एलसिएम लिनु पर्यो, यसको र यसको एलसिएम लिनु पर्यो है। एलसिएम तान्नु पर्यो यसको मुनिबाट। माथिबाट के हुन्छ, टू वान जा, माथि के भयो, टू वान जा टू भयो। यसको मुनि के छ, कट ए छ है। अब मेन अन्डरलाइन छ हामीसँग। अब यहाँ चाहिँ हामीले के गर्ने अरे, एलसिएम लिनुपर्छ, यसको र यसको के गर्ने, एलसिएम लिने। 1 र कट स्क्वायरमा के हुन्छ, कट स्क्वायर नै के आउँछ, हाम्रो एलसिएम आउँछ। अनि cot square A into 1 के हुन्छ, कट स्क्वायर ए हुन्छ। अनि यहाँ बिचमा के छ हामीसँग, plus cot square A cot square A के भयो, क्यान्सल भयो। यहाँ माथि के बाँकी रह्यो, 1। सो हामी यो 1 यहाँनिर लेख्छौँ है त। अब यसलाई के गर्ने, यो एक तला, दुई तला, तिन तला, चार तला, चार तला भयो भने के बनाउने, उल्टाएर दुई तलाको बनाउनुपर्छ है। अब यस्तोमा के गर्न पाइन्छ हामीले, टू बाई, यहाँ हामीले चाहिँ मिस्टेक गर्यो लेख्नुलाई। अब यसलाई हामीले उल्टाएर के लेख्न पाइन्छ, यहाँ मैले यतापट्टि गरेँ मैले, के लेख्न पाइन्छ भन्दाखेरिमा टू का मुनि कट ए छ इन्टु है। अब यसलाई चाहिँ इन्टुमा लैजाने, त्यसो गर्दा यो चाहिँ सुरुमा आउँछ है, यो चाहिँ सबैभन्दा लास्टको चाहिँ सबैभन्दा माथि आउँछ उफ्रेर। कट स्क्वायर ए का मुनि के छ, यो चाहिँ मुनि जान्छ, कट स्क्वायर ए प्लस 1 भयो है यो चाहिँ। ल अब यसलाई हामीले के लेख्न पाइन्छ भन्दाखेरिमा यहाँको कट स्क्वायर छ, यहाँ कट ए छ, भनेपछि यहाँ एउटा कट र यहाँको एउटा कट के भयो, क्यान्सल भयो। भनेपछि के बाँकी रह्यो माथिबाट, यो 2 त रह्यो, अनि यहाँ एउटा अझै एउटा के छ हामीसँग, कट ए बाँकी रहेको छ। अनि यसको मुनिबाट सिँगै के रह्यो त, यो रह्यो। यसलाई हामीले 1 लगाएर लेख्यो भने 1 प्लस कट स्क्वायर ए है त। भनेपछि साइन टू ए को है, यो पनि के हो, यो साइन टू ए को फर्मुला हो। साइन टू ए फर्मुला अर्को के हुँदो रहेछ भन्दाखेरिमा टू कट ए का मुनि 1 प्लस कट स्क्वायर ए हुँदो रहेछ है। ल साइन टू ए को फर्मुला तिनवटा भयो हामीसँग है, तिनवटा भयो। साइन टू ए को फर्मुला के के भयो, तिनवटा भयो, जान्नु पर्यो। एउटा के के भयो त, एउटा two sine A into cos A यो एउटा भयो। अर्को हामीसँग के के भयो त, साइन टू ए भनेको चाहिँ two tan A upon 1 plus tan square A भयो। र अर्को चाहिँ हामीसँग के भयो, साइन टू ए भनेको two cot A upon 1 plus cot square A है। साइन टू ए को चाहिँ हामीसँग तिनवटा फर्मुला हुन्छ। अब यो तिनवटा फर्मुला हामी कहाँ प्रयोग गर्ने, कसरी युज गर्ने भन्ने विषयमा त हामी त्यति बेला गर्छौँ। ल तर साइन टू ए को चाहिँ तिनवटा फर्मुला हुन्छ भन्ने कुरा जान्नै पर्यो हामीले है त। यो चाहिँ हामीले जान्नै पर्छ। ल यसलाई मेट्ने काम गरौँ। ल अब हामीले साइनको जान्यौँ हामीले साइन टू ए को सक्यौँ हामीले। यहाँ चाहिँ अब हामीले ठ्याक्कै सकेको चाहिँ के हो, साइन टू ए को सकेको है। अब हामीले गरौँ कसको त, कस टू ए को। ल अब कस टू ए को के हुन्छ हेरौँ है त। ल अब कस टू ए को हामी गरौँ। अब यहाँ पनि हामीले भन्न सकिन्छ अघि जस्तै, अघि हामीले के भन्यौँ यहाँनिर कस है टू ए भनेको चाहिँ के हो त, टू ए भन्ने बित्तिकै के अरे ए प्लस ए है त। भनेपछि हामीले यहाँनिर कस अनि टू एलाई हामी ए प्लस के लेख्न पाउँछौँ, ए है त। कम्पाउन्डको फर्ममा लेख्न पाउँछौँ क्या हामीले यसलाई के भन्छ हामी कम्पाउन्ड फर्म भन्छौँ है, जुन चाहिँ क्लास नाइनमा पढेको छौँ। यी कस ए प्लस बी भनेको यस्तो क्या, कस ए प्लस बी भयो। तर यहाँ चाहिँ ए पनि ए नै छ, बी पनि के छ हामीसँग ए नै छ, त्यो जान्नु पर्यो हामीले। यो चाहिँ के हो त हाम्रो बी हो, बी नै हामीसँग के हो त ए हो है त। अनि कस ए प्लस बीको फर्मुला के छ भन्दाखेरिमा cos A into cos B minus sine A into के अरे साइन बी। त्यसो भए यसलाई हामीले कम्पाउन्ड एङ्गलको यो फर्मुला खोलौँ न, त्यसमा के हुन्छ कस ए है, कस ए भनेको ए नै छ इन्टु यहाँ हामीसँग के छ फर्मुलामा कस बी है त। कस बी भनेको हाम्रो लागि के हो त फेरि ए नै हो, बी पनि, अनि बी माइनस छ, साइन ए इन्टु के छ साइन बी, साइन ए के हो ए नै छ र साइन बी पनि के छ हामीसँग, बी पनि हामीसँग के हो ए नै हो है। यहाँ बी भन्नु र ए भन्नु के हो त एउटै हो, मैले पटक पटक भन्दैछु ए भन्नु र बी भन्नु एउटै हो, हामी सबै ठाउँमा हामी ए नै हाल्दैछौँ है त। ल ल त्यसो भए अब यसलाई हामीले के लेख्न सकियो भन्दाखेरिमा cos A into cos A के हुन्छ? यो त हामीलाई थाहा छ हामीलाई ए इन्टु ए के हुन्छ? ए स्क्वायर हुन्छ। त्यस्तै cos A into cos A के हुन्छ त हामीलाई? त्यो पनि कस स्क्वायर ए हुन्छ। यसलाई हामीले के लेख्न पायो? कस स्क्वायर ए लेख्न पायो। यति भनेको के हो त? कस स्क्वायर ए हो। Minus sine A into sine A, त्यो पनि के भयो त? साइन स्क्वायर ए। हेर त एउटा फर्मुला आइहाल्यो। कसको? कस टु ए को। कस टु ए को एउटा फर्मुला के हुँदो रहेछ त? Cos square A minus sine square A भन्ने हुँदो रहेछ। एउटा फर्मुला यो जान्नु पर्यो, एउटा फर्मुला यो भयो है। कस टु ए को फर्मुला के हो त? Cos square A minus sine square A, एउटा यो फर्मुला भयो। अब हामीले यहाँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा गर्छौँ है हामी। Sine square A plus cos square A भनेको चाहिँ तिमीसँग के हुन्छ अरे? वानसँग के हुन्छ? इक्वल हुन्छ है। हामीले के भन्न पाउँछौँ? Sine square A plus cos square A भनेको चाहिँ के अरे? वान भन्न पाउँछौँ। यदि तिमीले यो साइन स्क्वायर एलाई यहाँ राख्यौ भने, यो कस स्क्वायरलाई उता खेद्यौ भने पल्लोपट्टि जाँदा वान अनि माइनस के हुन्छ? यो प्लस छ, पल्लोपट्टि गयो के हुन्छ? माइनस कस स्क्वायर ए भयो। भने साइन स्क्वायर ए को ठाउँमा हामीले वान माइनस कस स्क्वायर ए पनि लेख्न पाइँदो रहेछ नि त है, पाइँदो रहेछ एउटा। यो कुरा नोटिस गरौँ है त। अर्को हामीले यसलाई चाहिँ साइन स्क्वायरलाई चाहिँ उता खेदेर यो कस स्क्वायरलाई मात्र राख्यौँ भने हेरौँ त। अर्को के गर्यौँ भने कस स्क्वायर एलाई चाहिँ राख्यौँ, पल्लोपट्टि वान छ, यो साइन स्क्वायरलाई उता खेद्यौँ भने माइनस के भयो? साइन स्क्वायर ए भयो। इजी यसलाई पनि हामीले अर्को फर्मुलाको रूपमा मानौँ है त। ल, साइन स्क्वायर ए भनेको वान माइनस कस स्क्वायर ए हुँदो रहेछ, कस स्क्वायर ए भनेको चाहिँ वान माइनस साइन स्क्वायर ए हुँदो रहेछ। यो चाहिँ जानु है, यो चिज हामी यहाँ प्रयोग गर्छौँ। अब कसरी प्रयोग गर्छौँ भने ल जसरी हेरौँ, कस टु ए को फर्मुला एउटा यो भयो है, यो एउटा यो भयो। अर्को फर्मुला यहाँबाट हामी कन्टिन्यू गर्छौँ। ल, यो कस स्क्वायर ए को जग्गामा हामीले के हाल्न पाइन्छ? यी कस स्क्वायर भनेको के हो? कस स्क्वायर ए भनेको चाहिँ हाम्रो यहाँ मैले रातो चिन्ह लगाउँछु। कस स्क्वायर ए भनेको चाहिँ वान माइनस के हुँदो रहेछ त? साइन स्क्वायर ए है। भनेपछि यो कस स्क्वायर ए को जग्गामा मैले के लेख्न पाएँ? मैले one minus sine square A लेखेँ है त। अनि माइनस हामीसँग यहाँ के छ? साइन स्क्वायर ए छँदैछ है त। त्यसो भए के हुन्छ? यो वान भयो। अनि यो के हुन्छ? यो थाहा छ हामीलाई माइनस ए अनि माइनस ए गर्दा के हुन्छ? यो माइनस टु ए हुन्छ। भने जस्तो यो माइनस साइन स्क्वायर ए र माइनस साइन स्क्वायर ए भन्दा कति भयो त? Minus two sine square A. ल, यो पनि अर्को फर्मुला भयो कस टु ए को है त। यो पनि के हो त? अर्को इम्पोर्टेन्ट फर्मुला हो कस टु ए को। के को टर्ममा त? साइनको टर्ममा है। त्यसलाई भन्छ कहिलेकाहीँ क्वेसनले भरे हामी त गर्छौँ, express cos two A in term of sine A भन्यो भने चाहिँ साइन मात्रै भएको फर्मुला लेख्नुपर्छ है। कस टु ए को साइनमा मात्रै कुन चाहिँ फर्मुला हुन्छ भन्दा यो हुन्छ है। कस टु ए भनेको चाहिँ one minus two sine square A भन्ने फर्मुला हुन्छ है। यो चाहिँ हामीले एकदम जान्नु पर्यो, ख्याल गर्नु पर्यो। ल, अब यसै गरी यो माथिकोलाई हामी हेरौँ त फेरि अहिलेकोलाई, यो माथिकोलाई मैले हेर्ने भए यहाँ हेरौँ त, कस टु ए भनेको चाहिँ के हुँदो रहेछ त? Cos square A minus sine square A चाहिँ हाम्रो बेसिक फर्मुला। यो चाहिँ हाम्रो एकदम बेसिक कुरा भयो। यहाँ हेरौँ त यसलाई हेर्ने हो भने अघि हामीले कसलाई के गरेको, अघि हामी चाहिँ के गर्यौँ भन्दाखेरिमा यो कसलाई चेन्ज गरेको है। अब हामीले कसलाई चेन्ज नगरौँ, के गरौँ त? यो साइनलाई चाहिँ के गरौँ? चेन्ज गरौँ। यो साइनलाई चेन्ज गर्ने भने के हुन्छ? साइन स्क्वायर भन्ने ठाउँमा के हुँदो रहेछ त? वान माइनस के हुँदो रहेछ? Cos square A. So यसको ठाउँमा के हालौँ त? वान माइनस कस स्क्वायर हालौँ। तर यहाँ माइनस भएकोले गर्दा ब्राकेट चाहिँ हाल्नुपर्छ है। One minus cos square A हाल्यौँ यहाँनिर है। हाल्दा के भयो? कस स्क्वायर ए माइनस, यो ब्राकेट खोल्ने, माइनस माइनस के भयो? ए यो माइनस, यो यहाँ प्लस छ, माइनस प्लस के भयो? माइनसै भयो। अनि वान लेख्ने, अनि माइनस माइनस के भयो? प्लस भयो। अनि के छ हामीसँग? कस स्क्वायर ए छ है त। यो पनि पोजिटिभ छ, यो पनि के छ हामीसँग? पोजिटिभ। यो पनि कस स्क्वायर ए, यो पनि के हो? कस स्क्वायर ए। भने यसलाई हामी के लेख्न पाइन्छ? टु कस स्क्वायर ए भनेको कस स्क्वायर ए चाहिँ कति छ त? दुईवटा छ भनेको क्या, अनि माइनस वान। ल, यो पनि हाम्रो अर्को फर्मुला भयो कस टु ए को। Therefore cos two A is equal to, यहाँ कस टु ए छ नि त अगाडि यहाँनिर। ल, cos two A is equal to अर्को फर्मुला हुँदो रहेछ two cos square A minus one है। एउटा हाम्रो मेन फर्मुला भयो यो cos square A minus sine square A, अर्को भयो हाम्रो यहाँनिर one minus two sine square A, र अर्को भयो हाम्रो two cos square A minus one है। ल, तिनवटा फर्मुला आइसक्यो हाम्रो कसको है।
अब कसलाई अब हामीले एकचोटि हामीले लग्यौँ साइन र कस दुइटैमा, एकचोटि लग्यौँ हामीले साइनमा, एकचोटि हामीले लग्यौँ केमा, ओन्ली कसमा मात्रै। अब कस टु ए भनेको चाहिँ टेनमा कस्तो हुन्छ त है, टेनको फर्ममा चाहिँ त्यो पनि हामीले हेर्नु पऱ्यो, टेनको फर्ममा के हुन्छ त्यो पनि निकाल्नु पऱ्यो। ल अब हामी कस टु एलाई हामी केमा लान्छौँ, टेन एको फर्ममा पनि लान्छौँ, ए टेन टु एको के अरे टेन एको फर्ममा पनि है कस टु एलाई। ल अब कस टु एलाई कसरी उमा लाने होला टेनमा, अघिकै प्रक्रिया गर्ने है त। साइनका मुनि के भयो, साइन अपन कस भयो भने के हुन्छ, टेन ए हुन्छ है। भनेपछि यहाँ पनि के गर्ने, कस स्क्वायर एले नै के गर्ने, डिभाइड गर्नुपर्छ हामीले यहाँनिर है। तर अब कस स्क्वायर डिभाइड कहाँ गर्ने त, केमा गर्ने भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ त्यो चाहिँ। ल अब हामी त्यो गर्छौँ। ल हाम्रो सबै कुरा यो चाहिँ याद गर्नु पर्यो है हामीले, यो चाहिँ हाम्रो बेसिक फर्मुला हो यो चाहिँ है। यो फर्मुलाबाट यो आएको छ, यहीबाट खास यो पनि आएको हो। अब यहीबाट हामी के गर्छौँ, टेनमा पनि लान्छौँ है। अनि यहीबाट हामी के गर्छौँ, कटमा पनि लान सक्छौँ, तर टेनमा आएपछि टेनलाई नै कटमा लान सकिन्छ, किनकि टेनको रेसिप्रोकल के हुन्छ, कट हुन्छ नि त। ल यसलाई मैले सुरुदेखि यो छैन, एकचोटि सरसफाइ गरौँ। ल भनेपछि हामीले यहाँ अहिले भर्खर के पढेका थियौँ, कस टु ए भनेको चाहिँ cos square A minus sine square A हुन्छ। यो हाम्रो सबैभन्दा बेसिक फर्मुला हो है त। अघि यस्तै मैले बुद्धि लगाएँ, यसको मुनिपट्टि मैले के लेख्न पाउँछु, यहाँनिर वान लेख्न पाउँछु, पाउँदिनँ? वान त पाइन्छ, किनकि यसको मुनि वान हुँदा के हुँदैन हो। यो टू छ हो, टूको मुनि वान लेख्यो भने के पनि हुँदैन, टूको मुनि वान भनेको टू नै हो होइन। यहाँ मैले वान छ अरे, वानको मुनि पनि मैले वान लेखेँ, थपिदिएँ मैले, के फरक परेन क्या, मुनि वान थप्नु पाइन्छ है। ल त्यसो हो भने माथि cos square A minus sine square A छ, मुनिबाटको हेर्दा यो वानलाई यो हेर्दा यो वान भनेको के हो, साइन स्क्वायर ए प्लस के हो, कस स्क्वायर ए। भनेपछि त मैले यसलाई के लेख्न पाएँ, sine square A plus cos square A लेख्न पाएँ हो। अब चाहिँ मैले के गर्छु, यो माथिको लागि पनि मैले कस स्क्वायर एले डिभाइड गर्छु, यो मुनिको लागि पनि मैले के गर्छु, कस स्क्वायर एले के गर्छु, डिभाइड गर्छु अहिले जस्तै है, केमा लानुको लागि, टेनमा लानुको लागि। ल cos square A minus sine square A को मुनि केलाई डिभाइड गर्ने, कस स्क्वायर एले गर्छु। अनि मेन अन्डरलाइन आयो, यहाँ हामीसँग के छ, sine square A plus cos square A छ, यसका मुनि पनि हामी के गर्छौँ, कस स्क्वायर एले के गर्छौँ, डिभाइड गर्छौँ है त। यसरी डिभाइड गयो भने यसलाई हामीले छुट्याउनु पायो भएन। हेर त, यो कस स्क्वायर ए को मुनि पनि यो कस स्क्वायर ए हुन्छ, यसको मुनि पनि यो हुन्छ। यो चाहिँ के हो त, यो यसको मुनि पनि हुन्छ, यसको मुनि दुइटैको मुनि हुन्छ है। छुट्याउने यसरी कस स्क्वायर ए को मुनि पनि के भयो, कस स्क्वायर ए भयो, माइनस साइन स्क्वायर ए को मुनि पनि के भयो, कस स्क्वायर ए भयो है त। अनि अपन यो पनि के हो त, यसको मुनि पनि यो हो र यसको मुनि पनि यो हो है त। साइन स्क्वायर ए को मुनि पनि कस स्क्वायर ए भयो प्लस र कस स्क्वायर ए को मुनि पनि के भयो, कस स्क्वायर ए भयो है त। अब के गर्ने, काट्ने, यो र यो काटियो है त। त्यसलाई हामी के लेख्न पाइन्छ, ल यहाँ हेरौँ, यो र यो काटियो, के लेख्न पाइयो त्यसलाई हामीले वान लेख्न पाइयो, minus sine square A by cos square A के हुन्छ, टेन स्क्वायर ए हुन्छ अपन है त। अनि यो के भयो, sine square A upon cos square A भनेको के हुन्छ, टेन स्क्वायर ए हुन्छ, प्लस यो कस कस काट्यो, के रह्यो त, यहाँ वान रह्यो है त। अब यसलाई हामीले लेख्न पायो मिलाएर, के लेख्न पायो भन्दा देयरफोर कस टु ए भनेको चाहिँ वान माइनस टेन स्क्वायर ए को मुनि यो वानलाई अगाडि लेख्ने हो भने वान प्लस के भयो, टेन स्क्वायर ए हुँदो रहेछ है त। ल कस टु ए को फर्मुला चाहिँ हाम्रो इन टर्म अफ टेनमा है त, टेनमा के हुन्छ भन्यो भने के हुँदो रहेछ त, one minus tan square A र वान प्लस के हुँदो रहेछ, टेन स्क्वायर ए हुँदो रहेछ हाम्रो फर्मुला है त। यो हामीले जान्नै पर्यो, हामीले यो चाहिँ जान्नै पर्छ हामीले है। ल अब यसै गरी हामीले कस टु ए गर्न सक्छौँ। कस टु ए कसरी गर्ने, इन टर्म अफ केमा, कटमा। यो टेनलाई के गर्ने, यो टेनलाई चाहिँ one by cot square A बनाउने, वान बाई कट ए है, किन भन्दा टेन र कटको रिलेसन हुन्छ, त्यसरी गर्न सकिन्छ, होइन भने प्र्याक्टिस गर्ने, बुकमा हेर्ने है। ल यसरी नै यो टेनलाई कटमा चेन्ज गऱ्यो भनेदेखि हामीले है कस टु ए को फर्मुला चाहिँ हामी के पाउँछौँ भन्दाखेरिमा कट स्क्वायर ए माइनस वानका मुनिबाट हामीले के पाउँछौँ, Cot square A plus 1 पाउँछौँ है त। कट स्क्वायर ए प्लस हामी के पाउँछौँ? 1 पाउँछौँ। हामीले यो गरिदियो भने यो तिमीले यसरी आफै नै गर्न सक्छौ है त। ल, अब यति गरेपछि मैले सबै क्वेसन गर्नुपर्छ भन्ने छैन होला, यो प्रुफहरू गर्दा धेरै कुरा सिकिन्छ। अब यसै गरी के गर्ने, टेन टु ए को गर्ने है, तिमीहरूले टेन टु ए को गर्ने। कसरी गर्ने टेन टु ए को? टेन टु ए गर्नलाई के गर्ने, टेन यसरी टु ए भनेको के हो त? ए प्लस ए गर्ने है त। अनि यहाँ छ हाम्रो फर्मुला टेन टु ए को, टेन ए प्लस बीको टेन ए प्लस टेन बी, यो फर्मुला हाल्ने, यो एकैछिनमा भइहाल्छ। यसै गरी गर्न सकिन्छ है त। ल, यसै गरी टेन टु ए गर्ने र कट टु ए को पनि गर्ने है त। र म अर्को कुनै क्लासमा चाहिँ फेरि म trigonometric ratio of three A वालाको पनि म गराउने छु। र आज चाहिँ हामी यो फर्मुला यति गर्नेछौँ। र हामी भोलि यो आज हामीले पढेको यो साइन टु ए सम्बन्धीको यो ए टु ए सम्बन्धीको यो ट्रिगोनोमेट्रिक रेसियो यो टु ए वाला, अब साइन टु ए पनि पढ्यौँ हामीले, कस टु ए पढ्यौँ। अब तिमीहरूले टेन टु ए को बारेमा गर्नेछौँ, कट टु ए को बारेमा गर्नेछौँ र यसको सम्बन्धित हामी सामान्य क्वेसनहरू हामी भोलि, अब भोलिको क्लासमा अथवा अर्को क्लासमा हामी गर्नेछौँ। ल, आजलाई चाहिँ यति नै है त।